ओके, हेलो साथीहरू, उपस्थित भइसकेको छु म फोपी एप्समा आउन लागिरहेको अपकमिङ नेपाली मुभीको अर्को नयाँ एपिसोडको साथ अथवा त्यो सँगसँगै आइफ्लेक्स एपमा पहिले नै आइसकेको र त्यो मुभी भिआइपी लेखेर पहिला अपलोड भएको थियो भने अहिले त्यो मुभी फ्री छ, तपाईहरुले हेर्न पाउनुहुन्छ। र त्यो को मुभी हो, कुन मुभी आइफ्लेक्स एपमा फ्री छ र कुन मुभी फोपी एप्समा अपलोड हुन लागिरहेको छ भन्ने बारेमा तपाईहरु केही जान्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरेर हेरिदिनु होला। र यस्तै यस्तै नेपाली मुभीहरू कहिले युट्युबमा आउँछन् अथवा कुन एप्समा आउँछन् जस्ता कुराहरू हजुरहरू पनि जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि दाब्न नबिर्सनुहोला। र सबैभन्दा पहिले कुरो गरौँ फोपी एप्समा आउन लागिरहेका मुभीहरूको बारेमा। अहिले चाहिँ फोपी एप्समा रामकाहानी, नाइ न भन्नू ल 5 र ऐश्वर्या जस्ता सुपरहिट मुभीहरू रहेका छन्। यिनीहरूमध्ये रामकाहानी र नाइ न भन्नू ल 5 को फोपी एप्समा आउने चान्स एकदमै ज्यादै रहेको छ र यिनी रामकाहानी र नाइ न भन्नू ल 5लाई तपाईहरुले यही आउने शुक्रबार अथवा फ्राइडे तपाईहरुले यिनी दुई मध्ये कुनै एउटा मुभीलाई देख्न सक्नुहुन्छ र यिनीहरू दुईटा मध्ये अरू कुनै मुभी पनि फोपी एप्समा अब यही आउने फ्राइडे अपलोड हुँदैनन्। र तपाईहरुले यी दुई मध्ये कुन मुभी अपलोड हुन्छ त भन्ने कुराहरू हजुरहरू पनि जान्न चाहनुहुन्छ भने मलाई तल सब्सक्राइब गर्नुहोला र म चाहिँ यिनीहरू दुई मध्ये कुन मुभी अपलोड हुँदैछ भन्ने बारेमा म तपाईहरुलाई कन्फर्म डेटका सहित म यही आउने अब थर्सडे म तपाईहरुलाई अपडेट दिनेछु भन्दै। र अब कुरो गरौँ आइफ्लेक्स एपमा पहिले भिआइपी भनेर आएको मुभी अहिले चाहिँ फ्री भएको छ र त्यो मुभी को हो भन्ने बारेमा म तपाईहरुलाई भनिदिन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। पहिले चाहिँ आइफ्लेक्स एपमा अमेरिकन बोइज भन्ने मुभी चाहिँ तपाईहरुले धेरैजनाले चाहिँ हेरिसक्नु भएको होला। हेरिसक्नु भएको छ भने कृपया तपाईहरुलाई कस्तो लाग्यो तल मलाई कमेन्टमा आएर भन्न सक्नुहुन्छ। र अहिले चाहिँ यो अमेरिकन बोय मुभी आइफ्लेक्स एपमा फ्रीमा भएको छ र तपाईहरुले यदि हेर्नुभएको छैन भने, यदि तपाईहरुलाई भिआइपी लेखेर आएको थियो र हजुरहरूले यदि हेर्न पाउनु भएको छैन भने तपाईहरुले अब हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो मुभी फ्री भएर आइसकेको छ। र आजको लागि यति नै र हाम्रो छिट्टै नै अर्को भेट नेक्स्ट भिडियोमा हुनेछ भन्दै म पनि बिदा हुन्छु। सबैलाई बाई बाई।